मान्छे चाहिँ कसरी जाँच्नुहुन्छ कतिजना छ भनेर डिग्री।
डिग्री लाएर रोगहरू छ छैन सबै म जान्छु नि।
ठिकै छ, आउँला न सकेर के भएर दाजु भाउजूकोमा खानै पर्छ नि।
अब
हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू।
यो त बोकेर लान सकिँदैन, यहीँ चिर्नुपर्छ यो।
आज पनि नयाँ भ्लग लिएर चाहिँ यो ज्यान हाजिर भएको छु है। र आजको भ्लगमा चाहिँ यहाँ दाजुको दाउरा काट्नु आएको, दाजुको दाउरा काट्नु आएको। यहाँ खेतालाहरू थुप्रो छन् है। आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेवाला छ। उहाँहरू उहाँ वन जाँचे भनेको त मान्छे जाँचे भान्जा नि आइपुग्नु भएछ।
त्यही त हिँड्नु पर्छ। म मान्छे जाँच्नु आएको, म मान्छे जाँचे हो,
यता दाजु मान्छे चाहिँ कसरी जाँच्नुहुन्छ कतिजना छ भनेर डिग्री।
डिग्री लाएर रोगहरू छ छैन सबै म जाँच्छु नि।
ए ल ल
रोग छ कि भनेर कि भोक?
आफै रोगी छन्, उसले के जाँच्छ?
रोगीले जाँच्ने हो नि त,
आफै रोगी छन्, उसले के जाँच्ने?
रोग छ कि भोक छ भनेर कि भोक?
होइन नि? त्यो निरोगीले जान्दै जान्दैन, रोगीले जान्छ।
ल यस्तो रमाइलो हुँदैछ। हामीले चाहिँ यो सुकेको के भन्छ यसलाई, पड्के शिरीष, पड्के शिरीष पनि भन्छ, गुहे शिरीष पनि भन्दो रहेछ है। हाम्रो मगर भाषाबाट चाहिँ चाङसिङ भन्छ, ए के पो लौका सिंह,
ए
लौका सिंह, लौका सिंह,
लौका सिंह भन्छ, लौका सिंह भन्छ। र यस्तो छ है साथीहरू, आजको चाहिँ हाम्रो काम हुँदैछ है रमाइलो साथीभाइहरूसँग सबैजनासँग।
सुकेको थियो यो, त्यसो त हल्का
र मेरो भिडियोलाई हेर्दै गर्नुहोला है। त्यही त मैले अघि भनेर दुई दुई टुनको बनाइदिन्छु, बोकेर यहाँ ल्याउनु सजिलो हुन्थ्यो भनेको, तर ठिकै छ।
तुले टुनको फेरि गरौँ, ठुलो फेदको त सकिँदैन होला।
होइन फेदको त एक एक टुनको, यो चाहिँ दोदोडा बनाएको भए दुई खेपमा हुने एकै खेपमा हुन्थ्यो भन्ने कुरो नि। दरै छन् हाम्रा भाइ भतिजोहरू भान्जाहरू।
म जाउँ त
ल भान्जी गर्ने भारी पुग्यो होइन।
भारी, म त अर्को लडाउँदा आउँछ कि भनेर पर्खेको, ढिलो हुने रहेछ।
ए लड्नु त लडिहाल्छ नि, त्यहाँ फेद फाँडफुँड गऱ्यो भने।
अनि हामीले बनाउन लागिन्छ भनेको, ए म गर्दैन भन अनि
ठिकै छ। अहिले त अब 9:30 भयो, 10 बजे ठिक्क हुन्छ। के हो भान्जाहरू चाहिँ दर भएर हो।
जाँड खाना छ हामी त।
एक एक सेर जाँड हामी बिगारिहाल्छ नि।
ए ठिक, दुइटै काम गर्ने रहेछ नि त होइन, भोक पनि मेटाउने, उता भुँडी पनि ठडिने, अलि रिमरिम पनि हुने।
भुँडी पनि ठडिने।
ठिक छ, ठिक छ, खानुपर्छ।
होइन ओसार्नु तलकै, यो त नाम्लो बेकार सकिँदैन।
अब त्यो हाँगा काट्दाखेरि अलिअलि पान्सन पुन्सुन गर्दा अलिक सरसगाउनी गर्नुपर्छ होला। म मिसिनलाई झ्याइ झ्याइ हान्छु, हाँगाहरू उता पन्सायो भने। अनि अहिले तानतुन पनि गर्नु।
एक खेप दुःख गरौँ, अर्को खेप चाहिँ कान्छामाले अब तलदेखि काट्छ होइन। त्यो
अहिले एकचोटि लानु पुर्याएर आउनु नि, अनि त्यहाँदेखि चाहिँ
हाँगाहरू यो दुईवटा क्यापे छ नि, दुईवटाको तल झार्दैन, हामीलाई हिँड्ने बाटो हुन्छ
भन्दा नि पहिले टुप्पैदेखि ल्याउनुपर्छ।
हो।
टुप्पैदेखि ल्याउनुपर्छ, अनि त्यहाँदेखि चाहिँ चट्ट
ठिकै छ, अब गर्नु नि।
तर त्यहाँनिर चट्ट कतिसम्म पाएको
गर्ने। अहिले त चेपिहाल्छ,
फेरि कान्छामालाई काट्नु अप्ठ्यारो हुन्छ नि त,
चेप्छ फेरि अहिले चाहिँ। ठिकै छ, गरौँ न के छ र।
त्यो पछाको नि भन्दै हुन्थ्यो माइली भाउजूले, जाँड त निकै मिठो पो रहेछ त।
जाँड मिठो
र न त्यो हो नि त खासमा खानुपर्ने त साँच्चै।
भुँडी पनि आउने
भुँडी पनि अगाउने, उता अलिकति बल पनि आउने, छिट्टै दुध खायो भने कहिले लाग्छ लाग्छ, त्यो खायो भने तुरुन्तै लाग्छ।
माछाले छिटै लाग्छ।
हिजो होइन कान्छा दाजु, म यताबाट घुमेको, आमामामा थोरै राउन्ड त लाएँ नि त मैले त।
खोइ खोइ को नि त हौ?
यहाँबाट बसन्तार झोड्दै झोड्दै गएँ अनि हाम्रो त्यहाँ कान्छा दाइकै कान्छी सालीकोमा यहाँ केही खानेकुरा छ कि छैन भनेर सोधेँ, रहेन रहेछ। त्यहाँदेखि एकैचोटि देवी गाउँ पुगेँ दिलीपकोमा, 1.5 बल रक्सी किनेर खुवाएँ,
ए ल त्यहाँदेखि काम पुग्यो, काम।
त्यहाँदेखि कहाँ पुग्यो।
उसको त रक्सी भन्दा उपरान्त केही कुरै गर्दैन, मासु यो मान मात्र काम छैन कि।
अनि चाहिँ 29 गेम पुग्यो।
रक्सीका 3-4 दिन भात नखानु रहेछ के हो नि?
हो, म त्यसरी खाएको थिएँ नि त। त्यो पनि हिजो भुवनले जबरजस्ती खुवायो मलाई।
ऊ त न हिजो नखाइकन पसारिरहेको थियो।
ल अब मेरो खाजा पनि आइपुगेछ।
है खाजा चाउचाउ छ नानी अब
ल ठिक छ, खाजा चाउचाउ। फेरि के हो त्यो चाहिँ?
त्यहाँतिर
है सेन्तेरेम त कहाँ खानु र हौ।
अलिअलि
अलिअलि खानु नि अब
अड्किन्छ भनेर पानी हौ
पानीको साथ।
ल हुन्छ, यहीँ राख्नु नि भाउजू, म टिप्छु।
ऊ दानाबारीमा खेताला जाँदाखेरि
ल
भने जस्तै।
त्यहाँ काकाले भ्लग गरिरहेको हुन्छ त्यस्तो
ए
छैन त्यो अब बुझाइमा छ होइन, कुरा गराइमा।
बुझाइमा छ। अनि दानाबारीहरूले त्यस्तै बोल्ने हो नि त।
लु लु भयो भाउजू। आमामा
अनि यसो अरे
अलिक त्यसो त नभन्नु पर्ने,
अन्त
होइन, मैले थन्क्याउँदै भनेको छु नि त, अरू केही भनेको छैन नि त त्यस्तो नराम्रो त।
त्यो कर्कलको पात हुँदैन उसलाई
अलिकति
त्यो बुझ्नुमा चाहिँ फरक हो।
पर्नेको बाउलाई लालमानलाई
जिब्रोले कता लगायो भने त भयो नि।
होइन, त्यता जान भएन, त्यो त जान भएन।
उयो दिएको अरे कान्छा दाजु होइन, ऊ पिँडालको पातमा मुखिनीले मोही होइन के हामी त घरमा घाट घाट पारेर जाँड पो खान्छौँ त, यहाँ चिकुल घाँट चिकुल घाँट पाएर के खानु यो मोही पिँडालको पातमा भनिदिएछ
पिँडालुको पातमा मै।
मोही अरे।
यो कान्छा पनि
ल
अनि हँसाएर
ल है, यताको अब के के हो है,
चढाउनु पर्छ।
नाग नगई नि।
हो त खाँखो गरेर
के के छ ल सबै।
अहिले आउँदाखेरि लिएर आउनु ल, म त हिँडेँ एकछिन, अब भरैलाई खाजाहरू ल्याउनु पर्ने
ल म ल्याइदिन्छु।
ल ल माइजू ल, ठिकै छ, ठिकै छ, आइदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद
हुन्छ, अनि नाम्लोहरू खोजेर राखिदिन्छु म
धन्यवाद है, मिठो मिठो खाजा लिएर आउनु दिउँसोलाई होइन।
छ। ल्याउनु
तपाईँहरूलाई पनि।
अब म त सकेर गइहाल्छु, अब एकछिन लाग्छ।
लड्डु पेँडा जुलपी केरा
ए
लाग्छ तपाईँलाई पनि।
के के ल्याउनुहुन्छ त्यही खाने हो।
अब भान्जा भतिजाहरूलाई चाहिँ
यत्रो यत्रो
अनि नानी खाना
मिठो मिठो खुवाउँ।
बेच्नुपर्छ।
खानु नआउने हो, खाना खानु जेजेकी माराले
खै अब यसो यसो लानु होला,
आउनुहुन्छ नि, आउनुहुन्छ नि हौ भने माथि त दुई तिनवटा गेन्डु पनि पर्नेछ, अनि
झनै यहाँदेखि उता र यता बराबरी नै पर्दो रहेछ,
खाना खाने बेला सम्म त
बराबरै पर्छ।
बराबरी
लाग्छ।
दुई तिनवटा गेन्डु पनि पर्नेछ काका, आउनुहुन्छ नि माथि।
छ
माथि ए अघि साँची कतिवटा त लगेछ नि त होइन, नगेडी सुकेको। र ठिकै छ, आउँला न सकेर के भएर दाजु भाउजूकोमा खानै पर्छ नि।
आमा बाउकोमा जानै पऱ्यो नि।
पऱ्यो पऱ्यो।
होइन। यो
च्याप्टो पातलो छ अनि।
धार आइरहन्छ। अस्ति हाम्रोमा सुँगुर काटेको थियो, दिएको खुकुरी भेट्यो, यो दिएको त
ल अब टुनटान सकियो, काटकुट सकियो, अब घरतिर
भन्दै थियो।
हामी लागेको। अब गएर 11 पनि बज्यो, खानासाना खाने। अनि त्यो एक दुईवटा टुक्राउनु बाँकी छ, त्यो टुक्राएर चाहिँ अनि म घरतिर लाग्नेवाला छु है।
22-23 वर्षको त नानीहरू
ल अब हामी खाना खाने साथीहरू।
सानोमा बिहे गरेको अहिले मोबाइलमा मात्रै
ल
छ नि
सँगै जानु कि एकछिन बस न, चम्ची ल्याइदिनु
बेलुका पनि जान्छ अब लोकल दाल, लोकल धानको चामलको भात अब यसरी खाइन्छ। अब के गर्नु,
यो मलाई होइन
यसले पो होस देला कि जस्तो लाग्दैछ।
उहिले मकैको भात अनि कोदोको खाइन्थ्यो, अनि धनीले यो खालको भात खान्थ्यो हो, खान्थ्यो मान्छेहरूलाई होइन।
होइन, त्यही मुखिया बुढाकोमा हामीलाई मिसाएर भात दिन्थ्यो काम गर्ने मान्छेलाई, उनीहरू चाहिँ कालो धानको भात खान्थ्यो, मसिनो त्यस्तो खान्थ्यो।
मसिनो बासनवाला।
अनि हामीलाई चाहिँ फेरि काम गर्ने मान्छेले त्यही ठिक हो।
यो भन्नु भयो।
ल खोइ यहाँ चम्चा आएन हौ। ओ
ए मान्दालाई साथी चम्ची
चम्चा गुरुङ भाइलाई खाना।
क्यान्सर चम्ची कि हो?
म त हातैले हो, म त चम्चाले खाँदा खाए जस्तो लाग्दैन, हातले मुछेर खाने हो।
ए गुरुङ भाइलाई नि भात खै
गजबले खाने हो।
लु कान्छा दाजु सुरु गरौँ।
ल
खै गुरुङ भाइलाई
गुरुङ दाइलाई बुहारी
मलाई धेरै होइन है,
ल
ल्याइदिने होइन, यो चाहिँ मैले राखेँ।
सानो एक पिस मात्रै लगाइदिनु भयो।
अब खाना खाइयो।
हुन्छ हुन्छ, यो कान्छ यो पनि खानु ल।
खाना चट्ट के हो आमा, चारपाटे चोक्टा यत्रो त खाँदिनँ म।
हिजो गयो।
अलिअलि खानु नि
चारपाटे चोक्टा त
गुरुङ भाइलाई दिनु नि।
त्यो मासु नलगाइदिनु मलाई चाहिँ, म अलिकति
गुरुङ दाइ मासु नखाने
ए
हरियो तोरी मात्रै खाने मासु
ए मान्दाईलाई चाहिँ बरु एक पिस दिएको भए पनि हुन्थ्यो यहाँनिर पनि हामी बरु मान्दाईलाई पो अब अलिकति भएन सबै।
त्यहाँ दिउँ न, यहाँ बुहारीलाई निकाल्नु आउँछु म।
ल हामीले लियौँ है खाना।
लु लु काका है।
तोरीको साग, अचार अनि यो अन्डा लामेको, यो चारपाटे चोप्टा।
बेचेको थिएँ त्यही पैसा।
ए खकडी। ल ल अब लागेँ है दाजु। ल अब म लागेँ, आज दाउरा काटिसक्यो, आएर खानासाना खाइगरी अब म घरतिर लागेँ साथीहरू। मेरो भिडियो नि अब लामो हुन्छ होला। आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई। हातमा मिसिन्छ है बाई गर्नुलाई चाहिँ।